आज साना साना पुँजीले पनि ठुल्ठुला प्रोजेक्टहरू बनाउन सकिँदो रहेछ भन्ने खालको एउटा उदाहरण पेश गर्नुभएको छ यस क्षेत्रमा। र म विशेष त यो फाइनेन्सियल क्लोजरको समयमा म ब्याङ्कलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा ब्याङ्कहरूले आजको दिनमा यति ठुलो सपोर्ट नगरेका थियो भने हामीले आज पनि भन्दै गर्छौँ 4300 मेगावाट बिजुली उत्पादन हुँदाखेरि झन्डै झन्डै 85% चाहिँ नेपाली जनताको लगानी छ भनेर भन्छौँ। वास्तवमा यसमा चाहिँ नेपालका ब्याङ्कहरूको एकदमै ठुलो योगदान छ, त्यसको लागि विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र आज वास्तवमा अब ब्याङ्कहरूले अझै ठुलो योगदान दिनुपर्ने दिन आएको छ जस्तो लाग्छ मलाई, किनभने भर्खरै नयाँ सरकार आएको छ र नयाँ सरकारले वास्तवमा म यो झन्डै झन्डै 3 वर्ष भयो मेरो कार्यकाल र अन्तिम अन्तिममा छु र हामीले 3 वर्षमा इपानलाई एउटा नेपाल समक्ष र नेपालमा मात्र होइन कि विदेशीहरू समक्ष पनि इपान पनि एउटा संस्था र जलविद्युतको विकासको लागि एकदम ठुलो महत्त्वपूर्ण योगदान दिने संस्था भनेर हामीले चिनाउन सम्भव भएको छ। र वास्तवमा मैले धेरै पटक जलविद्युतको विकासको लागि अझ नेपाल र भारतको बिचमा 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने भन्ने जुन खालको सम्झौता भयो, त्यसपछि अबका दिनमा 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गरौँ र नेपाललाई 10 वर्षमा 10 वर्षको लागि ऊर्जा विकासको लागि पूर्वाधारका क्षेत्रमा सङ्कटकाल लाउँ भनेर धेरै पटक भने। र वास्तवमा अहिले सरकारको कार्य हेर्दाखेरि घोषणापत्रमा त थुप्रै थुप्रै पार्टीहरूले लेखेका थिए, तर त्यसपछि शासकीय सुधारका कुराहरूमा सरकारले 100 बुँदेमा थुप्रै कुरा हामीले भनिरहेका कुराहरू समेटेका छ र यसमा विशेष त 30,000 मेगावाट बिजुली उत्पादन गर्ने, निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा समावेश गर्ने, ट्रान्समिसन लाइनमा पनि नेपालका निजी क्षेत्रहरूलाई समावेश गर्ने र अहिले अर्को सनसेट ल लागू गर्ने भनेर भनेको छ। र वास्तवमा यसले अबका दिनहरूमा साँच्चै नै अब अहिले त्यो त्यति मात्र होइन, अहिले बजेटको यो नीति तथा कार्यक्रममा पनि 30,000 मेगावाट बिजुली उत्पादन गर्ने र एकद्वार प्रणाली लागू गर्ने भनेर अहिले सरकारले अगाडि बढाएको छ। वास्तवमा साँच्चै नै स्वागतयोग्य छ र यसलाई कार्यान्वयनमा लानुपर्ने जरुरी छ। र वास्तवमा तपाईँहरू अब मिडियाका साथीहरू पनि थुप्रै देख्छु म, तपाईँहरूको पनि भूमिका अब यसलाई साँच्चै नै कसरी कार्यान्वयनमा लाग्ने र छिटो छिटो आज भर्खरै कान्तिपुरको एउटा प्रोग्राममा गएको थियो र विश्व ब्याङ्ककोले भन्दै हुनुहुन्थ्यो एक दिन ढिला गर्नु भनेको पनि वास्तवमा ठुलो घाटा हो त्यस कारणले गर्दा अब यसलाई तुरुन्तै कार्यान्वयनमा लाग्नुपर्छ। र त्यसपछि साँच्चै नै मलाई लाग्छ, हुन त अब कति सम्भव छ ब्याङ्कहरूले पनि अहिले ठुलो योगदान दिएको छ यो क्षेत्रलाई अगाडि बढाउन, तर 20% पुर्याउनुपर्छ भनेर हामीले लगानीको 20% पुर्याउनुपर्छ भनेर हामीले धेरै पटक सरकारलाई भनिराखेका छौँ, किनभने 30,000 मेगावाट बिजुली उत्पादन गर्नु भनेको थुप्रै पैसा चाहिन्छ। र अहिले गुरु सरले जुन सुरुवात गर्नुभयो नेपालका निजी क्षेत्र मात्रै होइन कि नेपाली जनतालाई पनि यसमा समेट्न सकिन्छ। र फेरि पनि म हाम्रो अहिले चुनावी माहौल छ, हामीलाई पनि अब यो थुप्रै साथीहरूले यसमा आफ्नो इन्ट्रेस्ट देखाइराख्नु भएको छ र मैले त धेरै पटक भनिरहेको छु, अब इपानले पनि एउटा थुप्रै हाम्रो मागहरूले स्थापित गर्ने काम गरिसकेका छ र अब चाहिँ यसलाई कार्यान्वयन गराउनु पर्ने भएकोले गर्दाखेरि हामी यसलाई सहमतिको इपानलाई चाहिँ सहमतिको एउटा कार्य समिति बनाउन खोजिरहेको छौँ। यसमा थुप्रै साथीहरूले हामी इन्ट्रेस्ट त देखाउनु भएको छ, तर अब इन्ट्रेस्ट देखाउन पाइन्छ किनभने संस्था पनि एकदम ठुलो भइसकेको छ। त्यसैले गर्दाखेरि मैले अब हाम्रा कुराहरूलाई र नेपाल सरकारलाई थुप्रै कुराहरू हामीले भनिरहेका छौँ र यसलाई चाहिँ कार्यान्वयनको पक्षमा लानुपर्छ। र फेरि पनि यहाँ उपस्थित ब्याङ्कहरूलाई म त विशेष धन्यवाद दिन चाहन्छु। र यो टिमलाई त अब धेरै भनिराख्नु पर्दैन यो टिमको बारेमा, किनभने आफूलाई प्रुभ मात्रै गरेको छैन कि जनतालाई पनि सँगसँगै यो क्षेत्रमा जानुपर्छ भन्ने खालको एउटा सँगसँगै अग्रसर बनाएर लगाएको छ। र वास्तवमा यसैले गर्दाखेरि हामी पनि यो क्षेत्रमा लाग्नुपर्छ र नेपाली जनताहरूले पनि लाग्नुपर्छ भन्ने एउटा उदाहरण पेश गरिसकेका छ। र यति भन्दै म सम्पूर्ण यो टिमलाई विशेष मलाई बोलाइदिनु भएकोमा विशेष धन्यवाद पनि व्यक्त गर्छु र शुभकामना पनि दिन चाहन्छु र समयमै सकिन्छ भन्ने पनि एउटा, किनभने उहाँहरूले उदाहरण पेस गरिसक्नु भएको छ र लमजुङ एउटा राम्रै क्षेत्र, मैले पनि त्यहीँ छिमेकमा अर्को प्रोजेक्ट पनि बनाइराखेको छु र हामी सँगसँगै छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।